तनहुँको व्यास नगरपालिकाले फोहरबाट गत वर्षदेखि आम्दानी गर्दै आएको छ। व्यास नगरपालिकाले गत वर्षदेखि नकुहिने वस्तुलाई कार्यालय परिसरमै व्यवस्थापन तथा बिक्री गरेर आम्दानीको राम्रो स्रोत बनाउँदै आएको हो। कुहिने र नकुहिने फोहोर छुट्याउनका लागि दैनिक 34 जना करार कर्मचारी परिचालन गरेको सरसफाई शाखाका वरिष्ठ प्रशासन सहायक विष्णु कुमार जोशीले जानकारी दिनुभयो। फोहोरले दुर्गन्ध हुन्छ भन्ने मुख खुम्च्याउने नगरवासीले अहिले खुलेर नगरपालिकाको कार्यप्रति प्रशंसा गर्न थालेका उहाँले बताउनुभयो। नगरपालिकाले दीर्घकालीन फोहोर व्यवस्थापनका लागि जहाँ जग्गा खरिद गर्न खोजे पनि नगरवासीको विरोध गरेर असहयोग गरेपछि बाध्य भएर कार्यालय परिसरमै फोहोर व्यवस्थापन गर्न थालेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षदेखि 4 महिनामा नकुहिने फोहोर बिक्रीबाट रु 7,58,122 रुपैयाँ आम्दानी गरेको उहाँले जानकारी दिनुभयो। कार्यालयका अनुसार साउनदेखि कार्तिक मसान्तसम्म उक्त रकम आम्दानी गरेको हो। अघिल्लो वर्ष रु 16 लाख बढी फोहोर जन्य वस्तु बिक्रीबाट आम्दानी गरिसकेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले प्लास्टिक, कपडा, फलाम र सिसाजन्य वस्तुको वर्गीकरण गरी गत वर्षदेखि नै बिक्री गर्न थालेको प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालले जानकारी दिनुभयो। व्यास नगरपालिकाले दैनिक 15 टन नकुहिने र 7 टन कुहिने फोहोर सङ्कलन गर्दै आएको छ। कुहिने फोहोरलाई गौ संरक्षण केन्द्रमा व्यवस्थापन गर्दै आएको छ। कुहिने फोहोरलाई नगरले व्यास 10 स्थित गौ संरक्षण केन्द्र भतेरीमा व्यवस्थापन गर्दै आएको उहाँले बताउनुभयो। नकुहिने फोहोरका लागि दिगो व्यवस्थापनका लागि वडा नम्बर 13 मा जग्गा खरिद प्रक्रिया अगाडि बढाइएकोमा त्यहाँका स्थानीयवासीले विरोध गरेपछि जग्गा खरिदको प्रक्रिया हाललाई रोकिएको छ। नगरपालिकाले सरसफाई क्षेत्रमा लाखौं खर्च गर्दै आए पनि अब फोहोरबाट राम्रो आम्दानीको स्रोत बनाउन थालेको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले बताउनुभयो।